चितवनको सिमलताल पहिरोमा परी त्रिशुलीमा हराइरहेका दुई बस र बेपत्ता यात्रुहरूको शव नेपाली र भारतीय टोलीले भेट्टाउन नसकेपछि सरकारले छिमेकी मुलुक चीनसँग पनि सहयोग माग्ने भएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले सिमलताल पहिरोमा परी त्रिशुलीमा खसेका दुई बस र बेपत्ता यात्रुहरूको खोजी कार्यमा सघाउन चीन सरकारलाई अनुरोध गर्ने तयारी भइरहेको जनाएका छन्। घटना भएको 20 दिन बित्ता समेत हराएका बस र बेपत्ता बनेका यात्रुका बारेमा केही पत्ता लगाउन नसकेपछि भारतीय टोली फर्किसकेको छ भने नेपाली टोलीले खोजी कार्य जारी राखेको छ। यसअघि भारतीय एनडीआरएफको 12 सदस्यीय टोली घटनास्थलमा आएर नेपाली उद्धार टोलीसँग मिलेर खोजी कार्य गरिरहेको थियो। नेपाली स्रोत र साधनले बसको अवस्थाबारे पत्ता लगाउन नसकेपछि सरकारले 3वटा अत्याधुनिक सोनार क्यामेरा र अन्य प्रविधिसहित भारतीय टोली मगाएको थियो। भारतबाट आएको टोलीले एक हप्तासम्म घटनास्थल आसपास र बस हुन सक्ने सम्भावित क्षेत्रमा आफूहरूले लिएर आएका स्रोत र साधन र प्रविधिको प्रयोग गरी खोजी गरेका थिए, तर उनीहरूलाई कुनै सफलता मिल्न सकेन। उल्टै गएको शनिबार चुम्बकीय पद्धतिबाट बसको खोजी गर्ने क्रममा 19 किलोको चुम्बक र लाइफ बोय ट्युब त्रिशूली नदीले बगाइदिएपछि उनीहरू निराश हुँदै भारत फर्किएका थिए। भारतीय टोली शून्य नतिजामा फर्किए पनि नेपाली टोलीले भने आशा मारेको छैन। अहिले पनि 200 जना सुरक्षाकर्मीको टोलीले दैनिक रूपमा त्रिशूली नदीमा खोजी कार्य जारी राखेको छ। यद्यपि घटना भएको यतिका दिनसम्म पनि बस र बेपत्ता यात्रुहरूको कुनै अतोपत्तो लाग्न सकेन। घटनामा बेपत्ता बनेका यात्रुहरूका परिवारले भने अब आफन्तहरूको शव भेटिन्छ भन्ने आशा मारिसकेका छन्। गएको असार 28 गतेबाट हराइरहेका दुई बस र 37 यात्रीलाई अहिलेसम्म पनि भेट्न नसकेपछि सरकारले खोजी कार्यमा सघाउन चीन सरकारलाई अनुरोध गर्ने तयारी गरेको हो।